खाना।
हाम्रा मठ मन्दिरहरू, शक्तिपीठहरूलाई कोटी कोटी वन्दना, सम्पूर्ण गुरुदेवहरूको श्री चरणमा कोटी कोटी वन्दना अर्पण गर्दै मैले यस कार्यक्रमलाई भजनबाट अगाडि बढाउने अनुमति पनि चाहन्छु।
अनि यो चाहिँ तामु गुरुङ घर देख्न सक्नुहुन्छ, कस्तो मजाले बनाउनु भएको छ भित्र पनि।
मैले देखिरहेको छु हाम्रो उद्योग छ।
म चाहिँ यहाँ तामु घरमा चाहिँ भित्रै आएको छु, गुरुङ घरमा चाहिँ भित्रै आएको छु।
अर्को घटना मैले भेट पनि गराउन चाहन्छु। अत्यन्तै भागवत अत्यन्तै आदरणीय गुरु हुनुहुन्छ हाम्रो बिचमा, आफ्नो परिवारको साथमा यस मेला अवलोकन गर्नको लागि आउनु भएको छ।
दाइलाई सोधेको भिडियो बनाउनु भन्नुभयो। त्यो भित्र चाहिँ पुरै आमामामा तिन पानेको पनि रहेछ त यहाँ त।
आदरणीय गुरु नारायण कृष्ण गुरुदेवलाई देखेको छु।
यता बार अनि उहाँहरूको बाजाहरू छ, मादल पनि छ।
यहाँलाई स्वागत छ, नमन छ, सम्मान छ।
उहाँहरूको संस्कृति अनुसार मलाई पनि त्यति साह्रो थाहा छैन है,
यहाँको श्री चरणमा कोटी कोटी वन्दना छ। हामी गण्डकी कोटियममा 2 महिनाको बसाइ सँगै बस्यौँ।
कि त तपाईँहरूलाई थाहा होला।
धेरै धार्मिक मञ्चहरूमा हामी सँगै भेटेका छौँ। यसलाई सम्मान छ, नमन व्यक्त गर्दै।
गुड मर्निङ सबैजनामा। म चाहिँ अहिले खैरेनी रूपन्देही अब लास्ट लास्टमा छु, रूपन्देहीको लास्ट लास्टमा। अब अलिकति अगाडिबाट चाहिँ 500 मिटर अगाडिबाट चाहिँ नवलपरासी सुरु हुन्छ। म चाहिँ आज यो गुरुङ होटल एन्ड लजमा दाइले मलाई राखिदिनु भएको थियो। एकदम राम्रो लाग्यो यहाँनिर खाना बस्न पनि साथ दाइले सबै गर्नुभयो, राम्रो गर्नुभयो। अनि धेरै दिनपछि म बेडमा सुतेको, अब नत्र भने टेन्ट लगाएर मेटमा सुतेँ, धेरै राम्रो लाग्यो। यहाँ बेडमा सुत्न पाउँदा चाहिँ एकदम आनन्द भएको छ। आज चाहिँ म एकदम फ्रेस भएको छु, अलिक ढिलोसम्म सुतेँ अनि अब चाहिँ निक्लिन लागिरहेको छु यहाँबाट। अनि यो चाहिँ खैरेनी बजार, अब यहाँबाट चाहिँ म निक्लिन्छु। अनि त्यहाँ अगाडि अङ्कलहरूले नि बोलाइरहनु भएको छ है, एकछिन जानुपर्छ है त। ल हस् त, धन्यवाद हजुरहरूलाई। जय भोले, जय पशुपतिनाथ। पानी चाहिँ त्यहाँ राखेको छु मैले। अनि ठ्याक्कै होटेलबाट निस्किन साथ अनि बोलाउनु भयो, चिया खाइयो। अनि बिहान बिहान जेरी खाएको छु कि आज मैले, बिहान बिहान जेरी खाएको छु होइन। अब कस्तो हुन्छ, तर मलाई चाहिँ फेभरेट हो जेरी, जेरी चाहिँ फेभरेट हो। त्यही भएर जेरी देख्न साथ नाइ भन्नै मन लागेन, के गर्नु। अब चाहिँ म यहाँबाट निक्लिसकेँ। को त्यो पुलपारी चाहिँ नवलपरासी, अस्ति नै यहाँ थियो एउटा दाइ हुनुहुन्थ्यो, त्यो मलाई त्यहाँबाट पुलबाट आउन साथ देख्नुभएको थियो। अनि त्यसपछि नास्ता गराउनु भएको थियो क्या, जुस हुस पिलाउनु भएको थियो दाइलाई। हिजो खोजेको मैले, हिजो हेरेको थिएँ, अनि त्यसपछि देखिनँ हिजो मैले। म हेर्छु है त अहिले। आहा, क्या त अलिक पुरा धुवाँ धुवाँ जस्तो भएछ कि हो, इथोपियाको भल्क्यानो फाटेको यहाँसम्म नेपालसम्म आयो कि हो, पुरा धुवाँ धुवाँ भएको छ त। यहीँ हुनुहुन्थ्यो दाइ। चुप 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 चुप, यहीँ हुनुहुन्थ्यो दाइ। हेरौँ त्यहाँ हुनुहुन्न रहेछ दाइ, आज पनि हुनुहुन्न रहेछ। को हुनुहुन्छ त्यहाँनिर? अब जाँदिनँ म, दाइ भएको भए चाहिँ जान्थेँ है त। अब लाग्नुपर्छ नवलपरासीको लागि। अब आइपुग्न लाग्यो नवलपरासी है त। यो चाहिँ नवलपरासी सुरु भयो। अब यो पुलदेखि उता चाहिँ नवलपरासी, पुलबाट यता चाहिँ रूपन्देही हो। अब चाहिँ सकिसकेको छ। मैले धेरै दिन त हिँडिनँ नवलपरासी रूपन्देहीमा, 2 दिन मात्रै हिँड्न पर्यो। अब नवलपरासी चाहिँ मजाले हिँड्नुपर्छ है। नवलपरासीमा चाहिँ कमसेकम म 3 दिनभन्दा ज्यादा हिँड्नुपर्छ, किनभने यहाँको बाटो जङ्गल धेरै छ, त्यसपछि उकालो ओह्रालो सबै कुरा छ यहाँनिर चाहिँ। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ म 3 दिनभन्दा ज्यादा हिँड्नुपर्छ। पहिला पनि म 3 दिनभन्दा ज्यादा हिँडेको यो बाटोमा। हिँड्दै जाउँ, अब फेरि जङ्गल सुरु हुन्छ, त्यसपछि सानो गाउँ आउँछ, फेरि जङ्गल सुरु हुन्छ, त्यस्तै त्यस्तै हुन्छ। नवलपरासीमा चाहिँ फेरि उकालो ओह्रालो उकालो ओह्रालो आइरहेको हुन्छ। त्यही भएर चाहिँ त्यति साह्रो हिँड्न पनि सक्दैन। तर यो बाटो लामो पनि छ, यहाँबाट ट्याक्कै चितवनसम्म छ नवलपरासी गैँडाकोटसम्म। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ अलिकति टाइम लाग्छ है त। हिँड्नुपर्छ, केही छैन, 3-4 दिनमा त सकौँला नवलपरासी। त्यही पनि नवलपरासीमा चाहिँ हिँड्नलाई एकदम मजा आउँछ, किनभने यहाँको मान्छेहरूले धेरै सपोर्ट गर्नुहुन्छ है त। भेटौँला अगाडि गएर। म चाहिँ आज बिहेमा आएको छु, जन्तीमा होइन, खाना खानालाई बोलाउनु भयो त आइरहेको छु यहाँनिर। जाने हो अब चाहिँ जन्ती जाने यहाँबाट? ए कहाँ लाने नि जन्ती चाहिँ? बुटवल? ए नजिकै रहेछ त। बिहेको खाना पुरी तरकारी, यो चाहिँ बिहानको होला होइन? खाजा यसो यहाँ पुरी तरकारी खाएँ। त्यसपछि चाहिँ अब यहाँबाट निक्लिन लागिरहेको छु, तर एकछिन बिहे हेरेर जानुपर्ने हुन्छ, बाजा बजिरहेको छ। ए सकियो, बाजा बजाएर सकियो, अब चाहिँ निक्लिन पर्छ है त। अब दुलासुला अनुहार जानुहुन्थ्यो, तर के गर्नु।
अब चाहिँ निक्लिनुपर्छ। पुरी तरकारी खाइयो होइन, धेरै बेर रोकिनु हुँदैन किनभने मान्छे धेरै हुनुहुन्छ। फेरि को को भनेर सोध्नुहुन्छ होला, फेरि मलाई फेरि लाज लाग्ने बानी छ है, के गर्नु, यस्तै छ जिन्दगी। उहाँ दाइहरूले नै बोलाउनु भएको थियो कि मलाई चाहिँ, उहाँ दाइहरूले नै बोलाउनु भएको थियो। चाहिँ अहिले नवलपरासीको सुनौल भन्ने ठाउँमा आइपुगेँ। धेरै त हिँडेको छुइनँ त्यहाँबाट, जहाँबाट बसेँ त्यहाँबाट धेरै त हिँडेको छुइनँ, नजिकै होला, त्यही 6-7-8 किलोमिटर होला। त्यसपछि बिएमा गएँ, बिएमा गएर पुरी तरकारी खाएँ। अब निस्केको थिएँ, बाटोमा चाहिँ मैले महोत्सव लागेको देखेँ। अनि धेरै दिनदेखि भइसक्यो म हिँडेको मात्रै छु, रेस्ट गरेको छुइनँ। हिँड्न पनि बिहानैदेखि अल्छी लागिरहेको थियो किनभने म त्यहाँ होटेल जहाँ बसेँ होटेल त्यहाँबाट पनि ढिलो ढिलो निस्किरहेको थिएँ। त्यसपछि चाहिँ अब महोत्सव देखेँ, अब सोचिरहेको छु कि यतै बसौँ भनेर। अब जान दिनुहुन्छ कि हुँदैन है भित्र, अब भनेको छु, अब अघि नै आएको आउन त मैले भनेको थिएँ एकचोटि जान दिनुहुन्छ कि हुँदैन भनेर विदाउट टिकट। अनि सोध्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म जान्छु, के गर्नुहुन्छ है त, विदाउट टिकट जान्छु भन्छु एकचोटि, के भन्नुहुन्छ। त्यसपछि चाहिँ जान दिनुभयो भने चाहिँ अब राम्रो होइन, जान्छु म। अब जान दिनु भएन भने चाहिँ अब विचार गर्नुपर्छ है त। फेरि एकजना दाइले अघि भन्दै हुनुहुन्थ्यो टिकट काटिदिन्छु भनेर, तर अलिक टाइम भइसक्यो, टाइम थियो मसँग, मोबाइलमा चार्ज थिएन, त्यही भएर मोबाइल चार्ज गर्न बसेँ। म एकछिनपछि आउँछु भनेको, अनि फेरि उहाँ जानु भइसकेको रहेछ। यो चाहिँ महोत्सव हेरौँ है त के हुन्छ, जान दिनुहुन्छ कि हुँदैन है त भित्र। आएको हो बहिनीहरू चाहिँ जय बोले कि म्याम अघि आएको थिएँ नि म, मिल्छ कि मिल्दैन हामी पैदल यात्री जानलाई?
म उहाँहरू हुँदै जानु पर्छ।
सोधौँ ल उहाँलाई सोधौँ,
खप्दैनन् कि उनीहरूले।
हजुर भन्नुहोस्।
हामी जान मिल्छ त पैदल यात्री?
खै त पैदल यात्रा खाली खुट्टा के कस्तो के हो तपाईँ?
म पैदल यात्री हो,
पैदल यात्रा कहाँबाट कहाँसम्मको यात्रा भन्नु नि त।
मेरो काठमाडौँदेखि केदारनाथ, केदारनाथबाट फर्किँदैछु अहिले धादिङ।
अनि घर कहाँ पर्यो? धादिङ।
हजुर,
तपाईँ कुन उद्देश्य लिएर हिँड्नुभएको यो धर्म कर्म कुन धर्म हो तपाईँ?
यो धर्म कर्मको हजुर, हेर्नु न, ए भोलेनाथको कपडा पनि लाएर हिँडेको छु।
के छ? ओम नमः शिवाय हो।
हजुर
तपाईँ पैदल यात्रै हो। अनि बसाइ कस्तो हुन्छ होटलमा?
हजुर हजुर। बसाइ त म होटलमा जता पाउँछ त्यतै खाली ठाउँ भेट्यो भने टेन्ट लगाउँछु, बस्छु। मन्दिरतिर हुन्छ धेरै जस्तो, मन्दिर नभेटेको ठाउँमा टेन्ट लगाएर।
टेन्टसहित हो?
हजुर।
कुन भन्नुभयो अरे? भिडियो गर्दा कि फोनै उठाउनुहुन्न, कानै सुन्दैनन्।
बिजी छन्, छोडिदिनु भन्दिनँ।
कुन
के अरे लुम्बिनी स्कुल अनि जनसेवा आउँछ, पाइनियर तिनवटा छ।
पाइनियर गइसके?
पाइनियर गयो लुम्बिनी।
तपाईँको कुन हो?
अब कुरा गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ के गर्नुहुन्छ है त।
तिम्रो कार्ड छ कोसेली कला केन्द्रको। म सर नमस्कार।
म एकचोटि कन्ट्याक्ट गर्छु है।
हेलो रमेश सर, तपाईँहरूलाई
ठिक छ। के तपाईँ यो भ्लग पनि बनाउँदै हुनुहुन्छ कस्तो के हो?
अलिअलि भ्लगहरू नि बनाउँछु। हजुर
रहेछ, कहाँबाट हिँडेर आउनु
कहाँ केदारनाथ पुगेर आउनुभएको?
हजुर
अब धेरै नबोलिकन जानु भन्नुपर्छ।
हजुर
नमस्ते। होइन म यसो मलाई चासो लाग्यो उहाँप्रति, त्यही भएर क्या।
हजुर।
उहाँ पुगेर आएको मान्छे
होइन अरे कहाँबाट आयो भाइ?
केदारनाथ
म केदारनाथबाट आउँ फर्किँदै अहिले
जानु पर्दैन कि? ल
103 दिन भयो।
हो र, पैदल है।
हजुर हजुर।
कति किलोमिटर हिँड्नुहुन्छ एक दिनमा?
25-30 किलोमिटर एक दिनमा।
ल जानुहोस् है।
जाउँ है त। ल धन्यवाद हजुरहरूलाई। ल मलाई चाहिँ जान दिनुभयो है फाइनली। अब चाहिँ घुम्नुपर्छ मजाले रातिसम्म, भित्रै यो गायब। अब यो चाहिँ के हो? यो चाहिँ के हो?
कहाँबाट आउनुभयो तपाईँले?
म केदारनाथदेखि।
केदारनाथ, बद्रीनाथ। तपाईँको ओरिजिनल घर कहाँ हो?
धादिङ धादिङ।
धादिङ।
कति दिन भयो हिँडेको? कति दिन?
कति दिन हिँडेको?
103 दिन, 103 दिन।
103 दिन। भिडियो बनाउनु त। 103 दिन,
ल भिडियो बनाएर हाल्दैन। 103 दिन भयो।
103 दिन घर पनि छैन, घर पनि गएको छैन।
छैन।
अब यहाँबाट कहाँ छ tour?
South Asia, South Asia.
थोरै गङ्गाजल मलाई छिटाइदिनु त।
यो हुँदैन, यो पशुपतिमा चढाउने हो, पशुपतिमा चढाउने हो क्या यो।
तर खाइदिउँ त, दिनु त गङ्गा जल त भने पनि खान पायो त।
पशुपतिमा चढाउने है। ल पख्न तपाईँलाई दिएँ यार, तपाईँले भन्नुभयो। यसको महत्त्व बुझ्नु भएको रहेछ, त्यही भएर मात्रै दिन लगाएको मैले। यो अमृत, अमृत यो खायो भने मर्दैन।
केदारनाथ, हम बद्रीनाथ धन्यवाद। तपाईँको देखेर म सबै विषय छोडिदिएको, काम गर्न छोडिदिएको।
हो र,
ल धन्यवाद, राम्रो लाग्यो। यस्तो हाम्रो
हो र।
यहाँको महोत्सव हो।
अँ
अब यहाँबाट हाम्रो अर्को ठाउँ हुँदैछ।
कहाँ हुँदैछ अर्को ठाउँ?
ए यहाँ भनेपछि दाङ तुलसीपुर हो, पनि हुँदैछ।
ल धन्यवाद।
तपाईँ फेरि आउनु।
हस् हजुर। बिचरा खाली छ, कोही छैन। मार्केट त यता पो छ त। अब म कतै ओछ्यान लगाएर सुत्छु, अब दिनभरिको थकान मार्छु। होटलहरू चाहिँ यता यो साइडमा रहेछ। आफू त भेज परियो, के गर्नु, परिकार त धेरै रहेछ यहाँनिर। मगर हुनुमा गर्व छ अरे यो थारू खाना परिकार, ठकुरी कल्याण समाज, ए तामु सबै खाना रहेछ। तर के गर्नु, आफू भेज परियो, त्यही माथि विदाउट मनी फ्रीमा खाने परियो। ए जलपरी नै आउँदैछ कि यता। ट्राभलिङ एक्लो यात्री छ, सब्सक्राइब गर ल। हम नेपाल से आया, नेपाली। हाँ म गङ्गोत्री केदारनाथ पुगेर आएको। हाँ हिँड्दै आएको हो कि म पैदल यात्री हो। मोबाइलमा सब्सक्राइब गर न मेरो च्यानल ल, ट्राभलिङ एक्लो यात्री, ट्राभलिङ एक्लो यात्री। म चाहिँ भित्र आइसकेको छु। महोत्सवभित्र आएर चाहिँ मैले यहाँनिर महोत्सवभित्र चाहिँ धेरै कुराहरू देखेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न जात जातिहरूको आफ्नै कल्चर, आफ्नै खानाहरू चाहिँ यहाँ चाहिँ प्रदर्शन गरिराख्नु भएको छ सबैजनाले। यो चाहिँ मगर खाना, मगर होटेल यो देख्नु सक्नुहुन्छ, कति दामी बनाउनु भएको छ कि भित्र पनि मगर कल्चरको अनुसार घर, अनि त्यसपछि ढिकी पनि छ, हलो पनि छ यहाँनिर होइन, अनि घर पनि त्यही अनुसार।
मुरली बजाउन थालेको, कृष्ण खालेको खालेको, कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको।
यो चाहिँ थारू कल्याण थारू खाना परिकार। यो चाहिँ
दाउन्ने देवी र यता सम्पूर्ण हाम्रा मठ मन्दिरहरू, शक्तिपीठहरूलाई कोटी कोटी वन्दना, सम्पूर्ण गुरुदेवहरूको श्री चरणमा कोटी कोटी वन्दना अर्पण गर्दै मैले यस कार्यक्रमलाई भजनबाट अगाडि बढाउने अनुमति पनि चाहन्छु।
यो चाहिँ ठकुरी खाना। अनि यो चाहिँ तामु गुरुङ घर देख्न सक्नुहुन्छ, कस्तो मजाले बनाउनु भएको छ भित्र पनि।
मैले देखिरहेको छु हाम्रो उद्योग अग्रभागमा मैले भेट पनि गराउन चाहन्छु।
म चाहिँ यहाँ तामु घरमा चाहिँ भित्रै आएको छु, गुरुङ घरमा चाहिँ भित्रै आएको छु।
अत्यन्तै भागवत अत्यन्तै आदरणीय गुरु हुनुहुन्छ हाम्रो बिचमा, आफ्नो परिवारको साथमा यस मेलालाई अवलोकन गर्नको लागि आउनु भएको छ।
दाइलाई सोधेको भिडियो बनाउनु भन्नुभयो। त्यो भित्र चाहिँ पुरै आमामामा तिन पानीको पनि रहेछ त यहाँ त।
आदरणीय गुरु नारायण कृष्ण गुरुदेवलाई देखेको छु।
यता बार, अनि उहाँहरूको बाजाहरू छ, मादल पनि छ।
यहाँलाई स्वागत छ, नमन छ, सम्मान छ।
उहाँहरूको संस्कृति अनुसार मलाई पनि त्यति साह्रो थाहा छैन है,
यहाँको श्री चरणमा कोटी कोटी वन्दना छ। हामी गण्डकी गोटियममा 2 महिनाको बसाइसँगै बस्यौँ।
कि त तपाईँहरूलाई थाहा होला।
धेरै धार्मिक मञ्चहरूमा हामी सँगै भेटेका छौँ। यसलाई सम्मान छ, नमन व्यक्त गर्दै
घर पनि त्यही प्रकारले बनाउनु भएको छ। मकैहरू पनि राख्नु भएको रहेछ भित्र माथि झुन्डाएर फर्सी।
अब एउटा भजन गाउनुहुन्छ।
अनि यो पनि तपाईँहरूलाई थाहा छै छैन, यो मौरीको कस्तो मजाले बनाउनु भएको के, यो जाँतो ढिकी कस्तो मजाले बनाउनु भएको छ। अझ भित्र पनि हेर्नु पऱ्यो है अरूको। यहाँ मध्ये सबैभन्दा राम्रो चाहिँ गुरुङ घर लाग्यो मलाई चाहिँ।
लायो राधा
क्या मजाले सजाउनु भएको छ के,
हे कृष्ण
सबै कुरा मजाले राख्नु भएको छ कि मिलाएर, क्या मजाको डेकोरेसन गर्नुभएको छ के।
कृष्णजीलाई मोहनी लायो राधा।
यस पाँचौँ सुनवल महोत्सव 2082 को पाँचौँ दिनलाई उज्यालो बनाउन आउनुभएका हाम्रा सम्पूर्ण शक्तिशाली महिलाहरू, विश्वकै शक्तिशाली महिलाहरू आज हाम्रो यस मञ्चमा रहनुभएको छ। एकचोटि जोरदार ताली र आवाजसहित स्वागत गरिदिनुला सिन्धुली कलाघरबाट आज आउनुभएका आजका आकर्षणका केन्द्रबिन्दु। त्यसै गरी मैले उद्योग महासङ्घ सुनवलका सदस्य एवं सांस्कृतिक कार्यक्रमका सहसंयोजक एवं पानी बिजुली व्यवस्थापन समितिका संयोजक सोमप्रसाद पौडेलज्यूलाई पनि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जीवन पौडेल दाई कता हुनुहुन्छ, कृपया यो स्टेजमा आइदिनु होला। आज यो स्टेज धन्य भएको छ। सुनवलले उहाँहरूको प्रतीक्षा निकै गहिरो ढङ्गबाट खोजिरहेको थियो। आज मलाई फेरि।
यहाँ पुष्कर दाई आउनु प्याक गरिदिनु, म बाहिरै बसेर एउटा होइन, म अलि अप्ठ्यारो लागिरहेको छ, यत्रो मान्छे हुनुहुन्छ। एउटा उसमा हालिदिनु न है, एउटा थैलीमा हालिदिनु, प्लास्टिकमा हालिदिनु न है, धन्यवाद। पुष्कर दाई आउनुभयो, अब चाहिँ उहाँसँग एउटा भिडियो बनाउँछु अनि निक्लिन्छु म। त्यतिको लागि मात्रै हो म यहाँ बसेको, त्यतिको लागि मात्रै हो म बसेको। अब चाहिँ म निक्लिन्छु है त। दाइ चाहिँ उता बसिरहनु भएको छ, फोटो खिचाइरहनु भएको छ पुष्कर दाइ। अब चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो।